विभिन्न 5 अध्यादेश राष्ट्रिय सभामा स्वीकृतिका लागि प्रक्रिया अघि बढ्यो। प्रतिनिधि सभाको बैठक पनि जारी। नेपालको कुल गार्हस्थ उत्पादन जीडीपीमा कृषि र उद्योगको योगदान घट्दै गएको प्रतिवेदन सार्वजनिक। सुरक्षा जोखिमको कारण देखाउँदै अफगानिस्तान र पाकिस्तानका नागरिकलाई अमेरिका प्रवेशमा प्रतिबन्ध लगाउने अमेरिकाको तयारी। र नवौं संस्करणको रम्पम विराट गोल्ड कप फुटबलको दोस्रो क्वार्टर फाइनलमा आज दुई विभागीय टोली नेपाल पुलिस क्लब र एपीएफ भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र पूजनी। समाचार अब विस्तारमा।
सरकारले जारी गरेका पाँचवटा अध्यादेश राष्ट्रिय सभामा आज निर्णयार्थ प्रस्तुत गरिँदैछ। जारी बैठकमा अध्यादेशमाथिको छलफल भइरहेको छ। सरकारले ल्याएका 6 मध्ये भूमि सम्बन्धी बाहेकका 5वटा अध्यादेश आज राष्ट्रिय सभा बैठकमा निर्णयार्थ प्रस्तुत गरिएको छ। यी अध्यादेश प्रतिनिधि सभाको हिजोको बैठकले पास गरिसकेको छ। निर्णयार्थ पेश हुन लागेका 5वटा अध्यादेशको विपक्षमा 12वटा अस्वीकारको सूचना दर्ता भएको संघीय संसद सचिवालयले जनाएको छ। राष्ट्रिय सभामा अध्यादेश पारित गर्न 30 जना सदस्य आवश्यक पर्दछ। त्यस्तै आजको बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नको सम्बन्धित मन्त्रीले जवाफ दिने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन राष्ट्रिय सभा समक्ष पेश हुने सचिवालयले जनाएको छ। यसैबीच प्रतिनिधि सभाको बैठक पनि जारी छ। बैठकमा सांसदहरूले समसामयिक विषयमा धारणा राखेका थिए। त्यस्तै ऊर्जा मन्त्री दीपक खड्काले सांसदहरूले उठाएका विषयबारे जवाफ दिनुभएको छ।
यसैबीच कंग्रेस सांसद रामहरि खतिवड़ाले अमेरिकी सहयोग दुरुपयोग गर्नेहरूको सूचीसहित श्वेतपत्र जारी गर्न सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै सांसद खतिवड़ाले एनजीओ तथा आईएनजीओ मार्फत आएको रकम दुरुपयोग गरिएको भन्दै मुलुककै बदनाम भएको उल्लेख गर्नुभयो। अमेरिकाले गैर कानूनी रूपमा बसेका गैर आवासीय नागरिक फिर्ता पठाउने क्रममा अमानवीय व्यवहार गरेको समेत उहाँको भनाइ थियो।
नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले लोकतन्त्रमा मात्रै सबै वर्गको अधिकार सुनिश्चित हुने बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आज नेपाल भूतपूर्व सैनिक सङ्घको कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले नेपाली कांग्रेस बलियो पार्टी भए मात्रै नेपाल समृद्ध मुलुक बन्ने दावी गर्नुभयो। सबै भ्रातृ एवं शुभेच्छुक संस्था बलियो भए हाम्रो नेपाली कांग्रेस पार्टी बलियो हुने उहाँको भनाइ थियो। नेपाल भूतपूर्व सैनिक सङ्घमा समस्या रहेको विषयलाई बुझेर आफूले समाधानका लागि पहल कदमी गरिरहेको उहाँले उल्लेख गर्नुभयो। उहाँले गोर्खा भर्ती केन्द्रका बारेमा सरकारसँग छलफल भइरहेको समय जानकारी दिनुभयो। सभापति देउवाले गोर्खा भर्तीका समस्या समाधानका लागि कूटनीतिक तहमा अगाडि बढाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वर्तमान सरकारबाट विकासको अपेक्षा गर्नु दिवा सपना मात्र हुने बताउनु भएको छ। माओवादीले थालेको हुलाकी राजमार्ग केन्द्रित अभियान अन्तर्गत महोत्तरीको जलेश्वर पुगेका अध्यक्ष दाहालले भ्रष्टाचारीहरूलाई जोगाउन बनेको सरकारबाट विकासको सपना देख्नु दिवा सपना मात्र हुने बताउनु भएको हो। जलेश्वर नगरपालिकाका प्रमुख सुरेश शाह सोनारले महोत्तरीको भिट्टामोडमा सुक्खा बन्दरगाह निर्माणका लागि ज्ञापन पत्र बुझाउने क्रममा दाहालले आफू प्रधानमन्त्री भएका बेला जलेश्वरमा सुक्खा बन्दरगाह निर्माण कार्य अगाडि बढाउन निर्देशन दिए पनि वर्तमान सरकारको समयमा सो प्रक्रिया रोकिएको उल्लेख गर्नुभयो। पार्टी प्रवक्ता एवं पूर्व सभामुख अग्नि सापकोटाले देशलाई लोडसेडिङ मुक्त बनाएको र हमेसा देशको हितमा काम गर्ने विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङलाई सरकारले अनावश्यक दुःख दिएर फसाउन खोजेको आरोप लगाउनुभयो।
गृह मन्त्रालयले 7 सहसचिवको सरुवा तथा पदस्थापन गरेको छ। मन्त्रालयले आज नुवाकोटका प्रमुख जिल्ला अधिकारी रामकृष्ण अधिकारीलाई गृह मन्त्रालय तानेर नुवाकोटसहित 6 जिल्लामा प्रमुख जिल्ला अधिकारी सिडिओ तोकेको हो। जसअनुसार लामो समयदेखि रिक्त रहेका ओखलढुङ्गा र खोटाङले समेत सिडिओ पाएका छन्। ओखलढुङ्गाको सिडिओमा विजयराज सुवेदीलाई पठाइएको छ भने खोटाङमा नरहरि घिमिरेलाई खटाइएको छ। बाँकेको सिडिओमा धर्मराज जोशीको पदस्थापन गरिएको छ। त्यस्तै रौतहटको सिडिओमा विनोद कुमार खड्का, सङ्खुवासभाको सिडिओमा दिव्यराज पोखरेल र नुवाकोटको सिडिओमा शशिधर घिमिरेलाई पठाइएको छ।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। केही दिन अघि मात्रै मर्मत गरी ल्याइएको नेपाल वायुसेवा निगमको न्यारो बढी जहाज फेरि बिग्रिएको छ। निगमको न्यारोबडी सगरमाथा 6 दिन अघि मात्रै चीनबाट 6 करोड 68 लाख रुपैयाँ लागतमा मर्मत गरी ल्याइएको थियो। काठमाडौँबाट 149 यात्रु बोकेर दुबईका लागि गैराती उडेको निगमको न्यारोबडी भैरहवामा बिग्रिएपछि ग्राउन्डेड भएको हो। गैराती 10:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भैरहवा हुँदै दुबई जाने तालिका थियो। भैरहवामा यो विमान 11:15 बजे राति अवतरण भएको थियो। त्यहाँबाट दुबई जाने यात्रु थपेर यसले दुबई उड्नुपर्ने तालिका थियो, तर जहाजमा इन्जिनको गति तीव्र हुने समस्या देखिएपछि चालक दल र जहाजमा भएका इन्जिनियरले सो विमानलाई मर्मत गरेर मात्रै उडाउने भन्दै राति 1 बजे ग्राउन्डेड गरिएको थियो। निगम स्रोतका अनुसार काठमाडौँबाट उड्नु अघि यसको फ्ल्युमिटर बदलेर करिब 2 घण्टा ढिलो उडाइएको थियो।
नेपालको कुल गार्हस्थ उत्पादन जीडीपीमा कृषि र उद्योगको योगदान घट्दै गएको एक अध्ययन प्रतिवेदनले सार्वजनिक भएको छ। नेपाल उद्योग परिसंघ सीएनआईले गरेको अध्ययन अनुसार पछिल्लो एक दशकमा कृषिको योगदान 31बाट घटेर 24.53% र उद्योगको योगदान 6.3बाट घटेर 4.9%मा सीमित भएको सीएनआईले सार्वजनिक गरेको चालु आर्थिक वर्षको पहिलो त्रैमासिक प्रतिवेदनमा उल्लेख छ। कृषि क्षेत्रबाट सेवा क्षेत्रमा सरेर सेवा क्षेत्रमा अर्थतन्त्र केन्द्रित हुँदै गएको अध्ययनले देखाएको छ। तर अर्थतन्त्रको गतिको परम्परागत गतिमा कृषिबाट उद्योग र उद्योगबाट सेवा क्षेत्रमा हुनुपर्ने उद्योग क्षेत्रको विकास खुम्चिँदै गएको देखिएको छ। त्यस्तै एक दशकको अवधिमा बजेट तथा अर्थतन्त्रको आधार क्रमशः 25 र 30% बढे पनि औद्योगिक संस्थाहरूको संख्या घट्दो क्रममा रहेकाले रोजगारीका लागि विदेशी युवाको संख्या समेत बढ्दो क्रममा रहेको औँल्याइएको छ। यस्तै चालु आर्थिक वर्षको पहिलो 5 महिनामा पुँजीगत खर्च जम्मा 11.58% मात्र भएको छ, जबकि पछिल्लो एक दशकको पुँजीगत खर्च औसतमा 66.7% छ।
काठमाडौँ उपत्यकाका जमिन मुनिबाट बेला बखत प्राकृतिक ग्यास निस्कने गरेको छ। पछिल्लो समय ललितपुरको महालक्ष्मी नगरपालिकाको टिकाथलीमा पानीको बोरिङ खन्ने क्रममा आगोको ज्वाला निस्किएको छ। जमिन मुनिबाट निस्किएको ग्यासका कारण बलेको आगोको लप्काका वरिपरि प्रज्वलनशील अन्य वस्तु नराख्न विज्ञहरूले सुझाव दिएका छन्। यसै सन्दर्भमा हामीले खानेपानी खानी तथा भूगर्भ विभागकी प्रवक्ता मोनिका झालाई बेला बखत काठमाडौँका घना बस्तीमा प्राकृतिक ग्यास किन निस्कन्छ भनेर सोधेका छौं।
यो चाहिँ पहिलोचोटि भएको होइन, योभन्दा अगाडि पनि धेरैचोटि यस्तो निस्किएको हो। प्राकृतिक ग्यास जुन काठमाडौँ उपत्यका मुनि चाहिँ हाम्रो मिथेन ग्यास भन्छ हामीले, प्राकृतिक ग्यास छ, त्यो चाहिँ ड्रिल गर्दाखेरि, डिप बोरिङ गर्दाखेरि बेला बेलामा निस्किन्छ।
सुरक्षाको दृष्टिकोणले बस्तीहरूमा यस्ता ग्यासहरू कतिको जोखिम हुन्छ?
यो निस्किँदाखेरि हामीले चाहिँ आत्तिनु पर्दैन। यो निस्किँदाखेरि हामीले प्रिकसन के लिनुपर्छ भन्दा छेउछाउमा चाहिँ केही लाइटरहरू, सलाईहरू या आगो लाग्ने चिजहरू केही बाल्नु भएन। त्यो चाहिँ गरेन भने केही समस्या गर्दैन यसले।
सन् 1978मा भएको एक अध्ययनले काठमाडौँमा 300 मिलियन क्युबिक मिटर ग्यास रहेको देखाएको थियो। सो पश्चात भने किन अध्ययन हुन सकेन?
यस्तो हो, अध्ययन त गर्नुपर्ने अध्ययन त्यति नै हो, त्योभन्दा बढी अध्ययनको आवश्यकता थिएन। मिथेन ग्यास होइन, त्यो भनेको कम्प्रेस्ड नेचुरल ग्यास भन्छ हामीले होइन। त्यो कम्प्रेस्ड नेचुरल ग्यासको समस्या के हुन्छ भने त्यो पानीमा मिक्स भएको हुन्छ र त्यसलाई हामीले सप्लाई गर्दाखेरि पाइपलाइनको थ्रु सप्लाई गर्नुपर्ने हुन्छ। अनि त्यो पाइपलाइनको थ्रु सप्लाई गर्नुपर्ने भएपछि धेरै एक्सपेन्सिभ पर्न जान्छ, महँगो हुन्छ। त्यही पनि त्यो बेला चाहिँ त्यो प्रोजेक्ट सकिनुभन्दा अगाडि चाहिँ हामीले एउटा डेमोन्स्ट्रेसन प्रोजेक्ट गराएको थियौँ। त्यति बेला चाहिँ हाम्रो टेकुमा छ नि हाम्रो सर्वरोग अस्पताल, टेकुको अस्पतालमा चाहिँ त्यो ठुलो एउटा सिलिन्डरमा भरेर अनि त्यहाँबाट पाइपलाइनको त्यो अस्पताललाई दिएको थियो। त्यो सक्सेसफुल भएको थियो। त्यसले के देखाएको थियो भने अब हामीले एकैचोटि पाइपलाइनमा घर घर नगरे पनि ठुलो ठुलो कन्ज्युमरहरूलाई, ठुलो ठुलो भनौँ न अब उद्योगहरू, होटलहरू या अटोमोबाइल कम्पनीहरूलाई चाहिँ यसरी हामीले डिस्ट्रिब्युट गर्न सक्छ भन्ने कुरा आएको थियो। र त्यसपछि त्यो हामीले त्यो अध्ययनको काम सकायौँ, रिपोर्ट पनि पब्लिस भयो, रिपोर्ट सब्मिट गर्यौँ। त्यसपछि फर्दर कसैले इन्ट्रेस्ट देखाएन त्यो इन्भेस्टमेन्ट गर्नलाई। भनौँ नेपाल सरकारले या कुनै प्राइभेट कम्पनीले अब त्यो हामीले टेक्नोलोजी भित्राउनु पर्छ, त्यो डिस्ट्रिब्युट गर्नलाई टेक्नोलोजी भित्राएन कसैले र कसैले इन्ट्रेस्ट लिएनन्, त्यो भएर फर्दर काम भएन। अध्ययनको हिसाबले त्यो सफिसियन्ट हो, त्योभन्दा बढी अध्ययनको आवश्यकता छैन। अब फेरि हामीले त्यो प्रोजेक्टलाई रिभाइभ गर्ने हो भने अहिलेको अवस्थामा कस्तो छ होइन, र कुन टेक्नोलोजी युज गरेर हामीले त्यो कामहरू गर्न सक्छौँ भने फेरि एउटा स्टडी गर्नुपर्ने हुन्छ। अब त्यसको लागि चाहिँ हामीले चाहिँ इन्डिया या चाइनाको जुन सक्सेसफुल यस्तो ग्यास डिस्ट्रिब्युसन गर्ने कम्पनीहरू छ तिनीहरूकोबाट सरसल्लाह लिएर काम गर्नुपर्ने हुन्छ।
यहाँले उद्योग धन्दाहरूमा चाहिँ यस्ता ग्यासहरू प्रयोग गर्न सकिन्छ पनि भनेर भन्नुभयो भने कस्तो कस्तो खालको कामहरूको लागि यो ग्यासहरू प्रयोग गर्न सकिन्छ?
दुई थरीको ग्यास हुन्छ कि एउटा चाहिँ हाम्रो यो सिएनजी भन्छ, कम्प्रेस नेचुरल ग्यास, अर्को चाहिँ एलपिजी। एलपिजी भनेको जुन हाम्रो यो सिलिन्डर हुन्छ नि, ग्यास सिलिन्डर भन्ने ग्यास भनेको एलपिजी ग्यास हो, लिक्विफाइड पेट्रोलियम ग्यास। त्यो ग्यासमा चाहिँ प्रोपेनको मात्रा बढी हुन्छ, सिएनजीमा चाहिँ मिथेन ग्यास बढी हुन्छ। त्यही भएर यो चाहिँ पाइपलाइनको थ्रु डिस्ट्रिब्युट गर्नुपर्ने हुन्छ। तर प्रोपेन बढी भयो भने त्यसलाई चाहिँ हामीले लिक्विफाइड गरेर सिलिन्डरमा भरेर डिस्ट्रिब्युट गर्न सक्छौँ। त्यो प्रोपेन बढी भएको ग्यासलाई चाहिँ हामीले सजिलैसँग त्यो गर्न सक्यो होइन, सिलिन्डरमा भरेर। तर यो ग्यासलाई चाहिँ पाइपलाइनको थ्रु डिस्ट्रिब्युट गर्नुपर्ने भएर अलिक गाह्रो हुन्छ, एक्सपेन्सिभ पनि हुन्छ। र यसमा चाहिँ पाइपलाइन डिस्ट्रिब्युट गर्न भनेको त्यो बेला जुन बेला यो अध्ययन भएको थियो त्यति बेला चाहिँ सम्भव पनि थियो, किनभने त्यति बेला चाहिँ धेरै घना बस्ती थिएन काठमाडौँ भ्यालीमा, अनि त्यति बेला चाहिँ सम्भव थियो। तर अहिलेको कन्टेक्समा हेऱ्यो भने त अब यो सम्भवै छैन घर घरमा पुर्याउने। यो सम्भव भनेको त्यही अब एक ठुल्ठुलो सिलिन्डरमा हामीले त्यसलाई राखेर प्युरिफाई गरेर अनि हामीले बल्क कन्जम्सन भन्छौँ कि बल्क कन्जम्सन भनेको ठुल्ठुलो इन्डस्ट्रीलाई, ठुल्ठुलो होटल्सलाई, अटोमोबाइल कम्पनीहरूलाई चाहिँ दिन सकिन्छ।
सन् 1988मा जाइका र खानी तथा भूगर्भ विभागले गरेको अध्ययनमा काठमाडौँ उपत्यकाका 14 स्थानमा 300 मिलियन क्युबिक मिटर ग्यास रहेको पत्ता लागेको थियो।
वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी अजरबैजान र सर्बिया पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा स्याङ्जाको बिरुवा गाउँपालिका 6 घर भई काठमाडौँ तारकेश्वर बस्ने 26 वर्षीय सुन्दर केसी र बागलुङ निसीखोला 6 घर भई काठमाडौँको टोखा बस्ने 51 वर्षीय किरण घरती छन्। पक्राउ परेका मध्ये सुन्दरले अजरबैजान पठाइदिन्छु भन्दै दुईजना पीडितहरूबाट 12,70,000 रुपियाँ र किरणले सर्बिया पठाइदिन्छु भन्दै दुईजना पीडितहरूबाट 3,50,000 रुपियाँ लिई सम्पर्कविहीन भएको भन्ने उजुरी परेको थियो। उनीहरूलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग पठाइएको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानले सातै प्रदेशमा व्यावसायिक प्रशिक्षण केन्द्र स्थापना गर्ने भएको छ। पहिलो चरणमा मध्य प्रदेशमा व्यावसायिक प्रशिक्षण केन्द्र स्थापना गर्ने मन्त्री परिषदले निर्णय गरेको छ। मन्त्री परिषदको निर्णय अनुसार महोत्तरी स्थित भूमि सुधार तथा मालपोत कार्यालय र श्रम मन्त्रालयबीच जग्गा प्राप्ति सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। साउदी सरकारबाट बहुद्देशीय पोलिटेक्निक इन्स्टिच्युट निर्माण गर्न प्राप्त 10 लाख अमेरिकी डलर महोत्तरीको बलवा नगरपालिकामा उपयोग गरिने भएको हो। अन्तर्राष्ट्रिय श्रम संगठनको प्राविधिक सहयोगमा इन्स्टिच्युट स्थापनाको प्रक्रिया प्रारम्भ भएको हो। प्रतिष्ठानले मातहतका विभिन्न व्यावसायिक प्रशिक्षण केन्द्र मार्फत श्रम बजार लक्षित सिपमूलक तालिम सञ्चालन गरी दक्ष जनशक्ति उत्पादन, सिप परीक्षण तथा प्रमाणीकरणलाई प्राथमिकतामा राखिएको जनाएको छ। प्रमुख श्रम गन्तव्य मुलुकसँग द्विपक्षीय संवाद र समन्वयलाई निरन्तर अघि बढाइएको प्रतिष्ठानले जारी गरेको विज्ञप्तिमा उल्लेख छ।
पाल्पा संसारकोट डाँडा जङ्गल क्षेत्रमा 3 दिनदेखि लागेको डढेलो अझै निभाउन सकिएको छैन। डढेलोले वरपरका 4 सामुदायिक वनको 168 हेक्टर जङ्गल सखा भएको छ। देउरालीको लेक सामुदायिक वनको 68 मध्ये 50 हेक्टर जङ्गलमा डढेलो लागिसकेको डिभिजन वन कार्यालय पाल्पाले जनाएको छ। 48 हेक्टर क्षेत्रफल रहेको देउराली र ख्याहाको संयुक्त भारेखोला सामुदायिक वनको सम्पूर्ण क्षेत्र डढेलोले नष्ट भएको कार्यालयका सूचना अधिकारी खिलबहादुर तामाङले जानकारी दिनुभयो। यस्तै ख्याहाकै मधुवन सामुदायिक वन उपभोक्ता समूहको 120 मध्ये 60 हेक्टर क्षेत्रफल डढेलोले सखा भएको छ। देउरालीका वृन्दावन सामुदायिक वनको 39 मध्ये 10 हेक्टर क्षेत्रफलमा डढेलो लागिसकेको छ। रेवतीकोट गाउँपालिका 1 को ख्याहा र 2 को देउरालीको संसारकोट डाँडामा मङ्गलबार अपराह्न 1 बजेदेखि डढेलो सुरु भएको थियो। हावाहुरी लागेकाले आगो निभाउन कठिनाई भएको रेवतीकोट गाउँपालिकाका उपाध्यक्ष कान्ता अधिकारीले बताउनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। पाकिस्तानको उत्तर पश्चिम क्षेत्र स्थित बानुमा आत्मघाती बम विस्फोट हुँदा 6 बालबालिकासहित 18 जनाको मृत्यु भएको छ। दाह संस्कारका लागि भेला भएका हजारौंको भिडमा बम विस्फोट हुँदा 36 जना घाइते भएको समाचार संस्था रोइटर्सले जनाएको छ। बम राखिएको दुईवटा गाडीबाट सैन्य उपकरण क्षेत्र लक्षित गरी हमला भएको थियो। पटक पटक बम पड्किँदा सो क्षेत्रको भौतिक संरचनामा समेत क्षति पुगेको छ। घटनाको कुनै पनि पक्षले जिम्मेवारी लिएको छैन। यस्तै घटनामा 4 जना आत्मघाती बम बोकेकाहरू समेत मारिएको पाकिस्तानी सेनाले जनाएको छ। पाकिस्तानको सीमा क्षेत्रमा इस्लामिक तालिबान समूहबाट हिंसात्मक गतिविधि हुँदै आएको समय पछिल्लो समय घटना भएको रोइटर्सले जनाएको छ।
सो सुरक्षा जोखिमको कारण देखाउँदै अमेरिकाले अफगानिस्तान र पाकिस्तानका नागरिकलाई अमेरिका प्रवेशमा प्रतिबन्ध लगाउने तयारी गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी साता सोबारे निर्णय गर्ने रोइटर्सले जनाएको छ। अमेरिका प्रवेशमा प्रतिबन्ध लगाउने अन्य मुलुकहरूको नाम समावेश भए पनि ती मुलुकको बारेमा खुलाइएको छैन। यसअघि राष्ट्रपतिको पहिलो कार्यकालमा ट्रम्पले 7वटा मुस्लिम मुलुकका नागरिकलाई अमेरिका प्रवेशमा प्रतिबन्ध लगाउनु भएको थियो। ट्रम्प प्रशासनको पछिल्लो तयारीले अमेरिकामा रहेका 10,000 बढी शरणार्थीलाई प्रभाव पार्न सक्ने रोइटर्सले जनाएको छ।
अब खेल प्रसंग। नवौं संस्करणको विराट गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो क्वार्टर फाइनल आज हुँदैछ। दोस्रो क्वार्टर फाइनलमा विभागीय डर्बीमा नेपाल पुलिस क्लब र एपीएफ क्लब बीच प्रतिस्पर्धा हुनेछ। विराटनगरको शहीद रंगशालामा हुने खेल साँझ 6:30 बजे सुरु हुनेछ। दुवै टोली अन्तिम चारमा स्थान बनाउने लक्ष्यमा हुनेछन्। यसअघि हिजो भएको खेलमा घरेलु टोली मोरङ 11लाई पराजित गर्दै विभागीय टोली त्रिभुवन आर्मी क्लब सेमिफाइनल प्रवेश गरेको छ। प्रतियोगितामा नेपालका 8 र भारतका 2 गरी 10 टोलीको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले 11 लाख रुपैयाँ र उपविजेताले 5 लाख रुपैयाँ प्राप्त गर्नेछन्। साथै प्रतियोगिताका सर्वोत्कृष्ट खेलाडीले 51,000 रुपैयाँ पुरस्कार प्राप्त गर्ने आयोजक विराट गोल्ड कप फुटबल ट्रस्टले जनाएको छ।
नेपाली खेलाडीले भारतमा हुने विश्व पारा एथलेटिक ग्रान्ड प्रिक्समा भाग लिने भएका छन्। प्रतियोगिताका लागि 6 खेलाडीसहित 10 सदस्यीय टोली भोलि नयाँ दिल्ली जाने राष्ट्रिय खेलकुद परिषदले जनाएको छ। फागुन 23 देखि चैत 1 गतेसम्म हुने प्रतियोगितामा 5 पुरुष र 1 महिला खेलाडीले नेपालको चुनौती प्रस्तुत गर्नेछन्। पुरुष 400 मिटर दौडमा नवराज कार्की र गोविन्द गिरी, सटफुटमा हिमाल अर्याल र फणिनारायण पौडेल तथा डिस्कस थ्रोमा राजु गुरुङले सहभागिता जनाउनेछन्। गोविन्दले ज्याभलिन थ्रोमा पनि प्रतिस्पर्धा गर्नेछन्। प्रभा आङदेम्बेले महिला 200 र 400 मिटर दौड तथा लङ जम्पमा भाग लिनेछन्। एक महिनाको अन्तरालमा नेपालले पारा एथलेटिक्समा सहभागिता जनाएको यो दोस्रो पटक हो। नेपाल गत फेब्रुअरी 4 देखि 14 तारिकसम्म दुबईमा भएको ग्रान्ड प्रिक्समा सहभागी भएको थियो। यसैबीच टोलीलाई राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले आज त्रिपुरेश्वर स्थित राखेपमा एक कार्यक्रमका बीच विदाई गरेका छन्।
र लिभरपुलले युइएफए च्याम्पियनसिप लिगमा घरेलु टोली पीएसजीमाथि संघर्षपूर्ण जित निकालेको छ। फुटबलमा पार्क देश प्रिन्सेस स्टेडियममा गैराती भएको अन्तिम 16को पहिलो लेगमा लिभरपुलले पीएसजीमाथि 1-0को गोलले हराएको हो। लिभरपुलका लागि हार्भी इलोटले खेलको 87औं मिनेटमा गोल गरे। निर्धारित समयसम्म लिभरपुललाई दबावमा राखे पनि पीएसजी खेलमा भने फर्किन सकेन। यस्तै लिगकै अर्को खेलमा बायर्न म्युनिखले लेभरकुसनलाई 3-0 र बार्सिलोनाले बेन्फिकालाई 1-0 गोलले हराएको छ। हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी नवीन र पूजनी विदा हुन्छौं। नमस्कार।